नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई आदित्य बुढा युट्युब च्यानलमा। यदि तपाईहरुलाई नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। नमस्कार दर्शक महानुभावहरू, जसरी यसभन्दा अगाडिका भिडियोहरूलाई साथ र माया दिनुभएको थियो आदरणीय दर्शकवृन्द, उत्तिकै साथ र मायाको अपेक्षा हामीले यो भिडियोमा लिएर आएका छौँ। आज हामी तपाईहरुलाई जानकारी गराउन गइरहेको छौँ नयाँ नेपाली फिल्महरू तपाईहरुलाई आज नै हेर्न सक्नुहुन्छ, युट्युबमै फ्रीमा हेर्न सक्नुहुन्छ। कहाँ कहिले र कसरी अब यसको विषयमा जानकारी गराउँ। 2076 सालमै आएको घर नामक नेपाली फिल्म तपाईहरु आज नै हेर्न सक्नुहुन्छ। बुढा सुब्बा मुभिज युट्युब च्यानलबाट तपाईहरु आज नै अभाइलेबल भएको थियो। करिब दिउँसो 1:30 बजेतिर अभाइलेबल भइसकेको छ। तपाईहरु अहिले नै गएर हेर्न सक्नुहुन्छ। यो फिल्म तपाईहरुलाई जानकारी गराउँ, सानो बालबालिकाले नहेर्नुहोला किनकि एकदमै धेरै डराउने हरर मुभी रहेको छ। तपाईँहरूलाई जानकारी गराउँ, राति तपाईहरु पनि ध्यान दिएर एक्लै नहेर्नुहोला किनकि एकदमै धेरै डराउने मुभी रहेको छ। अहिले निर्माता तथा निर्देशक अर्पण थापा नेपाली फिल्मी क्षेत्रमा एकदमै धेरै हरर मुभी बनाउनुको लागि एकदमै सिपालु मानिएका छन्। उहाँले दुईवटा फिल्महरू निर्माण निर्देशन गरिसकेका छन्, सुनकेसरी र घर। तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ। तपाईँहरू हरर मुभी हेर्न चाहनुहुन्छ भने तपाईँहरूलाई जानकारी गराउँ, नेपाली फिल्मी क्षेत्रमा पनि अब पाइला चालिसकेको छ हरर मुभीले। घर नामक नेपाली फिल्म 2076 सालमै आएको थियो। यो वर्षको भाद्र महिनामा रिलिज भएको थियो भने फिल्मको व्यापार पनि ठिकठाक रहेको थियो। दर्शकहरूले पनि एकदमै धेरै मन पराइरहेका थिए भने दर्शकहरूले अर्पण थापाको निर्देशकीय क्षमतालाई पनि एकदमै राम्रो तारिफ गरेका थिए। समीक्षकहरूले पनि एकदमै राम्रो रिभ्यू दिएका थिए भने यो फिल्मको निर्देशन अर्पण थापाले गर्नुभएको थियो। यो फिल्मका मुख्य पात्रहरूमा अर्पण थापा, बेनिसा हमाल, सुरक्षा पन्त आदि कलाकारहरूलाई मुख्य रूपमा देख्न सक्छौँ भने यो फिल्म अहिले नै तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। बुढा सुब्बा मुभिज युट्युब च्यानलबाट अभाइलेबल भइसकेको छ। तपाईँहरू अहिले नै गएर हेर्न सक्नुहुन्छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरूलाई यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू चाहिन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। अहिलेलाई भने छुटिन्छु, नमस्कार।